Welcome back everyone, happy Dashain. दसैँको टाइम पनि छ, सो सबैलाई विजया दशमीको धेरै धेरै शुभकामना। आज चाहिँ घरमा यतिको बसिरहेको थिएँ, अघि भर भाइहरूले फोन गर्यो, एकछिन घुम्न जाऊँ न दाइ भनेर भन्दैछ। सो आज सुवेद अनि जितेश अनि भाइहरू अरू दुईजना आउँदैछ। सो कहाँ जाने भन्दा त्यही उही हाम्रो पुरानो काउलुन पिक, एकछिन त्यहाँ जाने, गफसफ गर्ने गाइजहरूसँग अनि घरतिर आउने, त्यही हो। अब क्यामेरा स्यामेरा सबै रेडी गरिसकेँ मैले, अब निस्किनुपर्छ। त्यहाँ अघि 3:15 आऊ भनेर भनेको छ उसले। सो गएर हेरौँ अब, अलिकति मलाई लागिरहेको छ केटाहरूले कुराउँछ होला भनेर, तर will find out. ल, see you in a minute.
One eternity later.
के यही हो आउने टाइम यार, म यस्तो कुराइदिएर के छ यार,
आउँदैछ अरे यार।
ए फेरि उसलाई पनि कुर्नु।
S.
मेरो साथी
कहाँ जाने रे सुबित? अब तिमी हो के अरे लिडर आजको?
काउलुन पिक।
ओके,
हामी त हाई सिसीको बाइकको पछि पछि हिँड्ने हो, थाहा छैन।
म त यो के अरे, म त सिआरएफ पछि पछि जान्छु।
मन्सटरको पछाडि पछाडि हिँड्ने हो।
हेर नि फेरि डबल लाइनमा राखेको छ, एकछिन केही हुँदैन भन न, एक घन्टा बसिसक्यो।
एक घन्टा हुन लाग्यो एकछिन।
सेन्ट्रलमा भइदियो अहिलेसम्म पुलिस आएर धपाइसक्थ्यो। कहाँ धपाउने, चिट हानिदिन्छ नि सिधै। स्न्याक्स पनि लोड गरेर केटाहरूले, ड्रिङ्क्स र स्न्याक्स।
सिगरेट ब्रेक दाइ।
ल एक सिगरेट ब्रेक, ओके।
भ्लगमा त्यस्तो नभन फेरि, त्यस्तो खानु हुँदैन भनेर कमेन्ट हाल्नु है फेरि सब।
होइन होला। ल अब निस्किनुपर्छ यार गाइज, यार ढिलो ढिलो भयो तर ठिकै हुन्छ। गएर सनसेट हेरेर आउनु त होला नि गाइस, त्यहाँ जाने गफसफ गर्ने अनि सनसेट हेरेर आउने त गाइस। ल अब बाइक चढ्नु के रहेछ?
आज फेरि उयस हुँदो रहेछ नि त त्यहाँ, फायर वर्क खतरा हुँदो रहेछ नि त बेलुका। नेसनल डेको फेरि बबाल ठुलोवाला फायर वर्क।
ए अँ, तर फायरवर्क्स हेर्न त यहाँबाट मिल्दैन नि फेरि, आज नेसनल डे हो भाइ।
काउलुन पिकबाट त मिलिहाल्छ नि,
काउलुन पिकबाट त के देख्छ त नि अनि
ल माथिबाट झन् खतरा देख्छ नि त्यहाँ त।
फायरवर्क्स त भरे 8 बजे हुन्छ होला, को बस्छ त्यत्रो बेरसम्म त्यहाँ होइन?
S.
त्यहाँ त हेर्न जानु सक्दैन, लास्टै प्याक हुन्छ यार। ल अब बाइकमा चढ्नुपर्छ अब। ए तिमी अघि अघि होइन मेरो फोन नै कनेक्ट भएन भने क्या। क्वाडलक पहिला मलाई चलाएको होइन पुरा स्कुटीमा होइन, फोन त फुत्काएर खसायो क्या। हो नि, त्यो पछाडिको दाँती दाँती खियो भने त खत्तम हुन्छ, डेन्जर हुँदो रहेछ।
एक मात्र हुन्छ होइन, एक लुज भयो भने त गएको जस्तो।
अँ त्यो छेउछेउको त्यो घाट हुन्छ नि गएछ क्या, उनीहरूको त भरै हुन्न, कहाँबाट फुत्त निकालिदिन्छ थाहै हुन्न क्या। त्यही भएर आफूले ग्याप राखेपछि आफू सेफ भइन्छ क्या। सुविधा चाहिँ ओभरटेक गरिदिइहाल्नु पऱ्यो। आएन त त्यस्तो गाडी आयो, पुलिस पनि आइरहेको रहेछ। अलि माथि आएर रोक्यो हुन्थ्यो त यतातिर। ऊ आयो आयो केटाहरू आयो आयो जाउँ।
यहाँ चाहिँ बत्ती सत्ती केही छैन, राति चाहिँ औडै हुन्छ। यस्तो तातिरहेको छ बाइक चाहिँ कि खुट्टा पनि टाढा गरेर चलाइरहेको छु क्या म। यहाँ फेरि उस आउँछ क्या, बदल आउँछ क्या, बदल सिम नभएको बदल। सो कहिलेकाहीँ बाटोमा फुत्त आइदियो भने फेरि अहिले झ्याप्प एक्सिडेन्ट हुनसक्छ। त्यही भएर अलि केयरफुल भएर आउनुपर्छ यहाँ। यहाँ इन्क्लाइनेसन अचम्म छ यार, एकैछिनमा माथि पुग्छ अरे, एकछिन हिँडे जस्तो लाग्छ, माथि एकैछिनमा पुग्छ। गाडीहरू सबै पार्क गरेर राखेको छ, कसले ब्रेक हानेको छ डेन्जर। त्यही त नि, अब यतातिर घरहरू छैन धेरै, एसी चल्दैन, एसी चलाएपछि एसीले बाहिर तातै फाल्ने हो होइन, त्यसले गर्दा पनि गर्मी भयो क्या हङकङ खास। सबैको घरमा एसी हुन्छ, सबले एसी भुइँ भुइँ दन्काएपछि त त्यसले त बाहिर तातो हावा फाल्छ,
होइन होला।
अनि त्यो तातो हावाले गर्दाखेरि पनि टेम्परेचर झन् बढेको हो क्या। अब यस्तो अलि गाउँतिर आयो भने अलि टाढातिर आएर बस्नुपर्छ, खासै गर्मी नै हुँदैन क्या, त्यस्तो साह्रो बेरेबलै हुन्छ क्या। फ्यान लगाएर पङ्खा लगाएर मजाले बस्न सकिन्छ क्या। यो फिक्का रङको हरियो खालको टी सर्टहरू लगाएर आयो भने त पुरै पसिनाको डामै डाम के, दिमाग खराब हुने यार। अबदेखि यो टी सर्ट म घर बस्दा लाउने पर्छ। नेपालीहरूको त्यो छ नि फेरि होइन, मन परेन कि घर बस्ने बनाइदिइहाल्ने, अनि घरमा बस्ने बनायो, लायो लायो लायो, अनि थोत्रो भएपछि चाहिँ अनि पुरा होली सोलीमा लगाइदिने, अनि त्यसपछि अति भयो भने धोएपछि टालो बनाएर छोडिदिन्छ। नेपालीहरूले चाहिँ त्यो जाने छ क्या, रिसाइकल गर्न, रियुज गर्न चाहिँ। साइक्लिङ पनि गर्दैछ मान्छेहरूलाई मान्नुपर्छ यार, हङकङको मान्छे। माथि भिड हुनसक्छ है आज, किनभने आज पब्लिक होलिडे हो। यहीँबाट गाडीहरू प्याक छ, आज मान्छे एकदम धेरै छ जस्तो छ यहाँ। ल फाइनली आइपुगेँ है त काउलुन पिक। सो यही हो, आज घाम लागेको चाहिँ ज्वरो है, तुवालो लागेको जस्तो भएछ के हो अलि है, घामले गर्दाखेरि अलिक नदेखायो कि यस्तो गरेर क्याप उडाइदिउँ क्या है। अब नयाँ उस कहिले बनाउने त जितेश, नयाँ भिडियो कहिले बनाउनु त हाम्रो,
नयाँ भिडियो।
कहिले बजाउने फेरि अब?
ए
ए त्यो 12 तारिक बजाउँछौ तिमीहरू?
म चाहिँ बजाउनु लागेन, भाइहरू बजाउनु लाग्छ।
ए उनीहरू बजाउँछ? ल म हिजो उसकोमा गएको थिएँ क्या।
त्यो दाइ अँ देखेको छु दाइ।
अँ
दाइ ह्याप्पी बिलेटेड है।
ए ल ह्याप्पी बिलेटेड सबैलाई दसैँ है त फेरि। आमा, ह्याप्पी दसैँ अहिले आएर होइन बल्ल
भ्लग सुरु भएको दिमागमा
कहाँ त्यस्तो घर गएरै भने हुन्थ्यो नि होइन, अझ राति फोन गरेर घर पुगिसकेपछि क्या अझ।
ए दाइ बिर्सेछु यार अघि भेट्दाखेरि भनेर हो क्या।
अँ जे गरे गरेर केटा तास चाहिँ नखेल है, तास खेल्नु हुन्न, तास is very bad, तासले उठी बास बनाउँछ अरे क्या।
$5 $5 $10 यसो
त्यही भएर। हँ
अँ पापास खेल्ने हो, त्यस्तो धेरै धेरैको खेल्ने होइन, अलिअलिको खेल्दा त
रमाइलोको लागि।
त्यो त ठिकै हो अब।
दसैँको रमाइलो अलिकति रम्छौँ। दसैँ आयो भनेर कसरी थाहा पाउनु? दसैँ आयो भनेर कसरी थाहा पाउनु?
6-7 जना भयो भने त लङ्गर पूजा खेलाउने हो।
तास खेल्ने। ए दसैँ आयो जस्तो हो नि त।
लम्बुर बुर्ज अरे होइन, चितवने हो नि होइन,
फेरि लिमिट $100 भन्दा माथि चाहिँ हान्न पाउँदैन। $100
चितवने हो नि, चितवने होइन, चितवने त फेरि के भन्छ चाहिँ खोरखोरे पो भन्छ त उता त, नयाँ भनेर देखाउनु लाग्यो फेरि।
अँ खरखरे अँ
हेर नि फेरि
दिमै नयाँ हो नि दाइ।
सबै नयाँ हो नि यहाँ भएको सबै नयाँ हो कि।
होइन क्या, अति हुन्छ नि यही, यो सिसा निकाल्नुपर्छ नि त, अति भयो। यस्तो स्टिकर धरी नौका गरेको अहिले फेरि झुक्काएर फेरि चलाउँदा चलाउँदै त्यो चस्मा डाउन गर्दा फेरि।
त्यो मैले कहिले यो लगाएकै छैन। के अरे हेलमेट किने, भोलिपल्ट हेलमेट आयो, भोलिपल्ट एक्सिडेन्ट भयो।
ए त्यो एक्सिडेन्ट हुने बेला किनेको थियो तिमीले यो? ए म त यो स्कुटरसँगै किने होला भनेको नि।
होइन नि,
यसको यो पनि ट्रान्सप्यारेन्ट पो आउँदो रहेछ है, तर दामी छ यार यो, तर क्या अग्लो रहेछ यो त, मेरो बाइकभन्दा नि अग्लो छ यार।
अग्लो छ।
हो क्या, चढ न।
यसरी भेट्छ।
अँ हो क्या, ए ट्याक्सी आयो, ट्याक्सी हान्छ यसले त। के बोले भाइ?
अघि जोडनमा चाहिँ
अँ हो, जोर्डनमा एक्सिडेन्ट भइसकेको रहेछ फेरि है।
अँ
यत्रो कुद्दै थियो त्यहाँ ट्याक्सी त।
एमएमबिसियु होइन, कति लामो नाम छ क्या यसको, लामो नाम भएको स्कुटर भनेर नजानेर।
एसओएम पनि थप्नु पऱ्यो दाइ।
तिमीलाई चाहिँ डिआरजी मनपर्छ, मलाई फेरि यो टेल
लुक्स चाहिँ त्यसको मन परेको कि मलाई खास गरी कि डिआरजीको चाहिँ कि अलिकति
अँ चुच्चो होइन, तर मलाई क्या यो मडगार्ड र यो भनौँ न यो नम्बर प्लेटहरू हुन्छ नि होइन, यो चाहिँ मलाई चाहिँ माथि नै भएको मनपर्छ क्या।
माथि यस्तोमा अट्याच।
अँ मलाई चाहिँ त्यो टायर चाहिँ एक्सपोज हुनु पऱ्यो क्या यसको अब त्यो।
हो यस अँ एक्चुअली अलिकति लामो देखिन्छ क्या,
हो।
तर मान्छेहरूले त लामो पनि बनाउँदो रहेछ नि त है।
अँ खै के के गरेर हुन्छ यार बाइकहरूलाई। यहाँ हङकङमा सबैजना घाम खानेहरू नै हो, यहाँ घाम खानेले बल्ल पैसा खान्छ होइन।
अरूहरू हाइकिङ आयो, हामी बाइकिङ आयौँ भनेको कि दाइले अघि के भाइलाई कि
त्यही हो नि, त्यसलाई हो त नि।
छाती खुलाएर हान्ने भने गर्न सक्छ।
ज्याम के ज्याम होइन, टाउकोमा टावल सावल बेरेर खतरा हान्छ नि सुबिरले त फेरि।
बाबा खतरा हेलमेट फेरि उल्टा हो, हेलमेट फेरि उल्टा हो नि।
ए हेलमेट पनि उल्टो हो नि?
कसले सक्छ
ए क्याप उल्टो गरे जस्तै हेलमेटै उल्टो।
यस्तो मान्छेहरूले अर्को टावरकोले हेर्ने बेला नि त्यो हेलमेट उल्टो लगाएर गर्ने खतरा काम गर्ने रहेछ भने खतरा चिन्नुहोस् न मलाई चाहिँ।
केटा हो त्यो पहिला पहिला इन्टरभ्यूतिर I want to make my own identity भन्छ नि, त्यसको एकदम पृथक एक्जाम्पल त्यही हो।
हो त्यही हो क्या।
उसले नि उल्टै लगाउने कि फेरि हेलमेट
ए हो र, कसले फेरि?
हाम्रो टावरमा फेरि अर्को
ए तिम्रो स्टाइल चोरिसक्यो फेरि अर्कोले।
अर्कोले
अर्को टावरकोले चोरिसकेको छ यहाँ।
लगाएर होइन होला के हो
कपिराइट हानिदिन्छु म त।
केटाहरूको कुरा सुन्नुपर्छ, मान्छे फेन्ट हुन्छ।
3-4 घन्टा खोजेँ होला, तर लास्टमा अनि गाउँलेहरू सबै उठ्यो होइन। अनि यस्तो यस्तो कलरको स्कुटर हो भने हजुर अँ भन्यो। यस्तो स्कुटर चाहिँ यो मान्छेले यसको लिएर गएको थियो, त्यो चोर हो, तिनीहरू 3जना दाजुभाइ छ, चोर हो भनेको 2-3 घन्टा खोजेको होइन।
अँ
अनि लास्टमा अनि त्यो मान्छे जो चोर हो थाहा पायो नि त, त्यसको घर गएर अनि त्यो सब कुरा सुरा ल कहाँ छ यो भन्नेको लिएर आउनु पऱ्यो।
अँ
मान्छे थाहा पाइसक्यो, पुलिस आयो, पुलिसहरूलाई नि कम्प्लेन सम्प्लेन के हाल्यो होइन, भने कम्प्लेन गऱ्यो। पछि अनि हामीले अब खोज्यो नि त, डेन्जर खोजेकोदेखि त घरको मान्छेले कता कताबाट कन्ट्याक्ट गर्यो होला के गर्यो होला होइन।
अँ
पुरैमा त्यसपछि त 2-3 घन्टापछि त एउटा दुईवटा लुकिङ ग्लास गायब, स्कुटर चाहिँ भेटेको।
ए भनेपछि त्यसले केही नपाएर लुकिङ ग्लास मात्रै भने बेच्दैछ।
होइन गाउँ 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 त्यसले 1-2 हप्ता अगाडि फोन गाउँकै कसको फोन चोरेर धोब्दै कुरा खाएको रहेछ क्या। अनि त्यही फोन चोरेर त्यसले अनि दुईवटा लुकिङ ग्लास गायब। अनि मान्छे चाहिँ होइन, मान्छे चाहिँ भगाइदिएको कि हो क्या तिनीहरूले, हामीले कुट्छ भनेर भगाइदिएको कि,
बानी लगाएको
अभियसली अँ
किनकि आफ्नो गाउँको पनि बदनाम नराम्रो पनि हुन्छ, गाउँको पनि होइन, अरू
गाउँको भयो।
अन्त भेट्यो भने त फेरि पिडिहाल्छ नि जसले पनि त्यस्तो नि
बाहिरको मान्छे पिट्छ पिटाइ नै खान्छ भनेर।
तेरी लत लग गई लग गई।
होइन। हुन हामी त्यस्तो हिंसाको अगेन्स्टमा हो होइन, बट येट अगेन होइन।
तर दुईवटा लुकिङ ग्लास मात्रै चोरिदिएको हो, दुईवटा लुकिङ ग्लास झिकेर स्कुटर त अनि त्यसको घरको मान्छेले कसले होइन, त्यसको दिदी सिदी कसले होइन, भाइ स्कुटर त यहाँ छोडेर मान्छे त भागेको छ, हामीले खोजेको लहटेको भेटेन भाइ भाग्यो भनेर त्यस्तो भनिदियो कि, बचाएको नि त्यो त सिधै होइन।
अब अनि स्कुटर चाहिँ कहाँ लगेर राख्दो रहेछ? बचाएकै सिधै हो नि। मान्छेहरू हेर नि त गाडी लिएर आएर अझ अगाडिको गाडीको त्यो स्क्रिनमा पनि होइन
हामी नि पछि लिएर आउनुपर्छ दाइ लाइनमा यसरी गाडी।
गाडी हो, सही हो। आफ्नो त अनुहार हेर्दा गाडी चढ्ला जस्तो छ कि केटाहरूले किन्यो भने चाहिँ म चाहिँ पछाडि बसेर आउनु पर्ला
अनुहार चाहिँ हावा कुरा गर्ने
कति दिन्छ क्या फेरि मेरो दाइलाई
दाइले अति दिने डुकाटी मोन्स्टर चलाउने मान्छेले त्यस्तो भन्ने यार।
होइन। अब गाडी किन्ने भनेको चाहिँ अब यसो उबर सुबर गर्ने भने चाहिँ होइन, अब गाडी चाहिँ कस्तो भने अब उबर सुबर गर्ने भयो भने चाहिँ किन्नु ठिक छ, तर गाडी किनेर त के गर्नु र, कामै छैन क्या।
अनि हङकङमा त कामै छैन कि गाडीमा कसो।
यो बाइक त हप्तामा एक दिन चलाउँछु मैले होइन,
अनि गाडी लिएर नि कतै जानु पऱ्यो भने पार्किङ त्यसको अगाडि भेटेन भने कहाँ राखेर हिँड्दै आउनुपर्छ होइन।
पार्किङ खोज्दा खोज्दा घुम्दा घुम्दा हैरान बनाउँछ यार।
अनि के अलि उता कुना कुना अलि कुना कुना साइडतिर बस्यो भने चाहिँ
पहिला त फर्स्ट त पार्किङकै टेन्सन हो क्या।
हो
ठिक हुन्छ गाडीहरू यताउता हिँड्नलाई।
जस्तो अब यो के भन्छ तिम्रो यो के अरे, ए यता कामतिनतिर त्यतातिर बस्ने मान्छेहरूको त नि दुई तल्लाको घरहरू सानो सानो क्या, यस्तो दामी क्या अब।
यस्तो सस्तोमा होइन गाडी, अनि पार्किङ पनि हुन्छ त्यहीँ।
ए मकाउमा हेर न कस्तो मजाले राखिरहेको हुन्छ।
फ्लिपकार्टमै राख्दा पनि हुने क्या।
कति बस्यो तिमी?
दुई हप्ता जति
तिमी दसैँ कोरिया गएर आएको नि साँच्चै है, के गर्यो नि
ससुरालीमा
ससुराली?
ससुराली हो नि त जसको सबै भाउजूको
ए कोरियामै बस्नुहुन्छ?
मम्मीहरू
ए
मम्मीहरू भाइहरू।
मम्मी दुईजना भाइहरू
ए त्यसो त भइहाल्यो नि त, नत्र भने फेरि घुम्नु भने त आनी आसे 10,000 मासे हुन्छ नि।
म नि दोस्त दियो होइन, अनि कता दोस्त कोरिया कता अरे के, अनि गुगलमा एउटा कोरियाको ठाउँ मलाई सर्च हानेर अनि दोस्तलाई म त यो ठाउँमा
यस्तो फोटाहरू होइन, म पनि कोरियामा छु रे फेरि अर्कोले होइन।
दोस्त म यहाँ छु नि अरे क्या।
म चाहिँ होइन फेरि मेसेज हेर्थेँ, आइ अस्तिसम्म त यतै घुम्दै थिएँ, कति छिटो गइसकेपछि फेरि कोरिया भन्छु म फेरि।
कोरिया छु भनिदिएको नि, ठ्याक्कै गुगलमा सर्च हानेको त्यो नाम आइदिरहेको, त्यही नाम ठ्याक्क पठाइदिएको दोस्त।
हावा हावा गफ गर्नु त तिमीहरूलाई कसले सक्छ अरे यार, त्यसै कोरियामा छु रे यार।
दोस्त अनि त्यतैतिर नजिक नजिकै रहेछ अझ। दोस्त म आउँछु यहाँ स्कुटर लिएर अरे हजुर, सानो सानो आइसक्यो।
सामानहरू छ त अनि जोड्न त्यो कस्नेहरू अस्ति ऱ्याप गरिदिउँ कि जस्तो पनि लागेको थियो, ऱ्याप गऱ्यो भने अलिक तातो आउँदैन भने, तर फेरि होइन रे, झन् त्यसले ऱ्याप गऱ्यो भने झन् भित्रभित्र खिया लगाएर झन् खतम हुन्छ अरे क्या।
भित्र चाहिँ खाइदिन्छ।
अँ त्यही भएर बरु ए जस्तो छ ठिकै छ, अरू ठिकै छ कि हेर्दा हेरेँ अब यति एउटाले त केही हुन्न नि। अझ स्ट्यान्डहरू हुन्छ नि यसको,
त्यो यस्तो त्यो आउँछ होला नि, त्यो सिल्भर टाइपको पोलिस गर्ने एउटा
खै के आउँछ छोड्यो यतिकै राखिदिनु।
फेरि अब यहाँ अर्कै हुन्छ, फेरि यहाँ अर्कै होला नि त, त्यही भएर। अनि
यसको फेरि ऊ यहाँबाट जोइन्ट हो नि त एक्जस्ट हो, ऊ त्यहाँनिर जोइन
जालीले रगटेर अनि लगाउँछ।
एक्जस्ट पनि कसरी आएको हो यार, दुईटा
कस्तो छ क्या छ।
त्यहाँ आउँछ होइन।
कनेक्ट भएर यताबाट एउटा यताबाट यस्तो आएर कनेक्ट।
अँ यो ए के अरे यिनीहरूले चाहिँ भी होइन एल ट्विन भन्छ नि त, एल सेपमा हुन्छ नि त्यसको इन्जिन। हार्ले डेभिडसनहरूको चाहिँ भी भयो होइन।
तपाईँको त यहाँको यो नि के हो, थोरै रहेछ त।
होइन मोबिल हुने नै त्यति हो, त्यति बस्छ।
एउटा लेमन टी हान्छ है गाइस।
होइन होइन
खाम न खाम प्लिज, त्यहीँ बस्छ अनि स्टार्ट गरेपछि त्यो सर सिद्धिन्छ क्या, त्यो माथि इन्जिनले तान्छ क्या, अनि चलाएँ अनि अफ गर्दा चाहिँ फेरि तेल त्यहीँ गएर सेटल हुन्छ क्या।
अब जाडो महिना आउँदैछ नि त, अनि कस्तो न्यानो बनाउँछ त खुट्टामा।
हङकङको जाडो भनेको त्यो 2 महिनाको जाडो त हो, अनि सिद्धि त हाल्छ।
तर डिरेक्सनमा पनि चिसो हुन्छ, बाइकमा त अनि चिसै हुन्छ नि त।
केही जाडो भन्नुहोस्।
केही जाडो हुँदैन, हामी डेलिभरी हानिदिन्छौँ पिँढै होइन।
पहिला MTO 7मा होइन, पुरै जाडो महिनामा आएको, अनि हुसो लागेर यस्तो गरेर चलाउँदै थिएँ है। अनि लाइट चाहिँ अब घरि उस गर्दै चेन्ज गर्दै चलाइरहेको थिएँ कि टाढाको नदेख्नेहरू चेन्ज गर्दै चलाउँदा चलाउँदा म्या लाइटै मर्दिएर अँध्यारोमा म्या झ्याप्प ब्रेक हानेको दुईजना धन्नै उल्टेको यार त।
कहाँ यहीँ आउँदा?
अँ यहीँ आउने बेला हुसो डेन्जर हुसो लाग्छ नि, देख्दैन, आँखै देख्दैन।
यहाँ हो, यहाँ चाहिँ फेरि राति आउँदा चाहिँ एकदम याद गर्नुपर्छ है, केही देख्दैन राति त।
म झन् यस्तो नदेख्ने यस्तो चलाएको, लाइटै अफ, अँध्यारोमा झ्याप्प ब्रेक होइन, हल्का ढल्क्यो तर सही भयो त्यो सेट त के
बा बाबा केटाहरूको टुल सेट हेर न यहाँ।
राख्नु पऱ्यो नि यार।
यो चाहिँ छैन दोस्त, यस्तो चलाएर चाहिँ त्यो जस्तो ऊ त्यो होइन, ऊ त्यो कस्नु पर्ने छ क्या।
ऊ टर्क रेन्ज
के कुन चाहिँ चाहियो भन न, कुन साइज कुन नम्बर
ओए
जे भन्यो त्यही छ।
सर?
यत्तिको चाहिँ हुनुपर्छ है गाडी भनेको चाहिँ। M3 यस्तो दामी एक जस्तै। मेरो छोरा पनि अस्ति BMW बनायो भने गरेर 5वटा BMW hot व्हील्सको सेट पठाइदिएको
त्यो टाउको भने त्यो फेरि बिस्ताराको लागि
होइन।
यो
ए ल खतरा रहेछ त। ओ यो चाहिँ त्यो नेपालतिर त्यो डट बाइकिङ गर्नेहरूलाई ठिक हुँदो रहेछ क्या। ठ्याक्क त्यो माथि ट्रेलतिर जाँदा चाहिँ ठ्याक्क यस्तो गऱ्यो होइन, ठ्याक्क चलायो।
त्यो होइन, च्यास्या पाउने होइन, त्यो फास्ट के, त्यो फास्ट फुडहरू के, अनि हल्का जाडोमा च्यासे ल्याएर बेच्नुमा पनि कस्तो हुन्थ्यो।
अँ फास्ट फुड होइन क्या, अझ त्यो नेपालको हुन्छ क्या, स्टिक फुड भन्छ नि अझ। आमा त्यो आलु सालु होइन, ससेज होइन।
सही दामी हुन्छ कि, तर यहाँ जाडो महिनामा चाहिँ चिया सही बिक्री हुन्छ।
तर होइन पिरो भएर खानै सक्दैन चिनाहरूले त्यो ससेजहरू त यार। हामीलाई पिरो हुन्छ त्यो एउटा त्यो
किन कोही कोहीले त मात्रै खान्छ, यहाँ बस्नेहरूले त झन् खाँदैन त्यस्तो।
अँ त नि, एउटा टमेटो बेस हुन्छ अनि एउटा चाहिँ त्यो रातोवाला हुन्छ नि त होइन। तर मजा आउँथ्यो है पहिला त्यो स्टिक फुड खानु नि है, बवाल चल्यो एक ताका त यार नेपालमा स्टिक फुड। यस्तो हुन्छ होइन, अनि यसलाई ट्याक्क माथि गरेर चाहिँ अनि स्टार्ट गरेँ, तर अफ गर्ने बेला चाहिँ बटन फेरि भित्र छिर्छ हेर, यी भित्र छिर्छ क्या, लुक छ क्या ठ्याक्क।
ठ्याक्क माथि गरेर ठ्याक्क नि भित्र छिर्दो रहेछ, त्यही त बल्ल ठ्याक्क देखेँ कि।
तर यो मैले अस्ति उसमा पूजा गरेको हो, त्यही बाइकलाई।
अँ मालुम
यहाँ यसको ट्याङ्क ब्याग थियो, त्यो ट्याङ्क ब्याग चाहिँ निकाल्ने, यो टाउकोबाट अस्ति स्क्रु मगाएको थियो, यो कस्नुपर्ने छ। टुल्सहरूसँग खेलिराख्ने मान्छेहरूले अब थाहा हुन्छ क्या। हो नि त नि कन्स्ट्रक्सनको। अनि अघि आफै भन्यो भने त खतरा काम गर्छु म भनेर उल्टो क्याप लगाएर भयो नि त। ए चकाचक
त्यो छ अर्को।
तिनवटा कालो होइन, यहाँ त यत्रो यत्रो उठेको जस्तो थियो क्या, कचौरा जस्तो क्या, अनि मनै नपरेर आएको। अनि फेरि त्यो यो 821 लेखेको पनि नदेखिने क्या, त्यसले गर्दा यो 821 त देख्नु पऱ्यो नि त गाइस।
S.
So यहाँबाट
अस्ति नै बरु केटाहरूले
अलिकति यसरी हिँडेर आयो भने चाहिँ यता एउटा माथि एउटा सानो यति उकालो हिँडेपछि चाहिँ माथि एउटा दामी ठाउँ छ है गाइजहरूलाई म देखाउँछु।
बरु यता चिसो रहेछ यार घाम।
तर गर्मी त गर्मी हुन्छ, त्यो त घाम त लाग्छ के अरे। त्यहाँ त मान्छे मान्छे रहेछ आज।
यहाँ त बस्ने ठाउँ रहेछ त, बसिरहेको रहेछ।
अँ बस्ने ठाउँ छ त यहाँ, तर त टन्न मान्छे रहेछ आज।
ए लभली रहेछ त्यो यार, थाहै थिएन यार यस्तो छ भनेर।
तर यस्तो छ है ठाउँ चाहिँ गाइस, बवाल देखिन्छ नि यताबाट त रेन्ज हेर न। यहाँ आएको थिएन र तिमीहरू?
अँ यहीँ आएँ त।
अनि के काउलिन पिक आउने र यहाँ नआउने यस्तो हावाहरू हेर, एक्सप्लोरहरूको अनुहारहरू यहाँ।
हो कि साँच्ची दामी देख्दो रहेछ यार।
अँ उता तल हेर नि, उयो तल हेर नि धनी मान्छेहरू बस्ने ठाउँ हो क्या।
यो सबै बोर्ड त्यो हेर्नु न सबै।
अँ हेर नि त्यहाँनिर याटै याटहरू छ हेर नि त्यहाँ। ऊ त अझ ठुल्ठुलो याटहरू पनि रहेछ हेर न। हैट ठिक छ, के छ बाबा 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 सही होला।
सब ठिक छ यता बरु हावा चलेको रहेछ यार।
अँ यता अलिक शीतल छ है। अँ घामै आउने।
घामै आयो पनि के
ऊ त्यहाँ माथि छ, ऊ त्यहाँ माथि चाहिँ कसरी जान्छ मलाई थाहा छैन। ऊ त्यो मान्छे बसिरहेको ठाउँमा क्या माथि, त्यो त कसरी जान्छ थाहा छ? ए यता गएको थियौ, त्यता त हाइकिङ गरेर पनि जाने होला है।
कहाँ कहाँ भनेर
हाइकिङ गरेर यतादेखि गएर उहाँ माथि डाँडाबाट।
अँ त नि ऊ यहाँ चाहिँ कहाँबाट जाँदो रहेछ गाइस थाहा छ? ऊ त्यो मान्छेहरू अस्ति नि त्यहाँ त एउटा
यहाँ साइडमा हिँड्ने बाटो छ जस्तो लाग्यो त।
अस्ति नि त त्यहाँ त फिल्म सुटिङ गर्दै थियो त, पुरा डान्स गर्दै थियो। होइन होला। सो 15-20 मिनट जस्तोको ड्राइभमा यस्तो ठाउँमा आउन सकिन्छ क्या हङकङमा।
A few moments later.
ल अब चाहिँ एकछिन यहाँ बस्यो, केटाहरूसँग गफसप गऱ्यो, अब तलतिर जानु पऱ्यो। के भयो यहाँ? ओहो बिरालो हराएछ यार, केटाहरू बिरालो हरायो भने गफ हाने होला भनेर त साँच्चै गरेछ। ल मिसिङ क्याट र बिचरा मान्छेहरूसँग अब एकदमै इमोसनल एट्याचमेन्ट हुन्छ नि त पेट्सहरूसँग। अब यहाँको मान्छेहरू त्यस्तै, अब कतिको त छोराछोरी हुन्न, बिरालो कुकुर पालेर बसेको हुन्छ नि त, त्यस्तै भयो नि बिचरा। कमिलो कमिलो रहेछ, डेन्जर है त्यहाँ।
मान्छेहरू आउँदा आउँदा रोकियो क्या, हेर नि त्यहाँ फ्याट्टै। कुकुर हो र बिरालो हो त्यो?
त्यो बिरालो हो
अँ
होइन, हामीले अब प्लान बनाइसक्यो 6000 भने 42 दिने हो, 10,000 दिन्छ भने चाहिँ 10,000
त्यसै त्यो बिरालो पाएर फेरि हावा कुरा गर्छ यार केटाहरू यार, त्यसै यार बिचरा। त्यो बिरालै होइन त्यो, त्यो बिरालो त कालो छ।
भयो नि मन हान्दैछ।
खै खै हेरौँ त।
1D 100 छ होला।
ओ यार यो त डेन्जर हो, इन्टेन्स छ त यार यहाँ त यार। कति धेरै कमिला हो आमा, यो त बिचरा बस्दैन यार, हेत्तेरिका।
अब छोड्दिनँ, अब यो यस्तै हो, अब यिनीहरूको लाइफ नै यस्तै खालको हो, त्यही भएर हामी डिस्टर्ब गर्दैन हुँदैन।
अन्त नि ए हो यो त एनिमल प्लानेटको प्रड्युसर होला होइन?
खाना दिनुपर्छ, भोक लागिरहेको छ।
सानो गरेर सिद्धियो क्या।
ल उता डाँडातिर जाने र अब
कहाँ भनेको चर्चिले अघि
यही हो जङ्गलै जङ्गल, तर बाटै उस भएछ, घाँसै घाँस भएछ क्या,
थाहा भएन होला क्या धेरै, यहाँ एक्सिडेन्टहरू धेरै भएको रहेछ भन्नु।
घाँसै घाँस भएछ क्या यहीँबाट।
यस्तो फटाफट
होइन यतै यतै बसेर
बाटो त छ तर घाँस बढी छ यता।
यस्तो बाटो हिँड्नुहुन्न केटा हो।
डरके आगे चाहिँ माउन्टेन ड्यू।
त्यो डरके आगे जित भन्दा पनि यहाँ यस्तो लेखिरहेछ।
तिलिचोमा उडाएको होइन, फोनै अफ भइदिइरह्यो क्या।
ए त्यसको स्क्रिनको लागि फोन। ल अनि के गरे त?
यस्तो हुन्छ नि त, अब कन्ट्रोलर हुन्छ, कन्ट्रोलरमा फोन हाल्यो हेर्ने हो नि त।
हाल्नुपर्छ। अँ
अब त्यो चिसोमा फोनै अफ भइदिइरह्यो क्या।
ल ऱ्याक भएछ त।
यत्तिकै हेरेर कन्ट्रोलर र त्यो चाहिँ चलिरहेको थियो, यत्तिकै हेरेर अनि चल्यो।
राइट।
त्यही नि हामी चाहिँ फेरि तिलिचोको तल फेदमै पुगेको क्या, पानीमा क्या, त्यहीँ डुब्की पनि हानेको क्या।
ए ओके। ए हो र?
दामी भयो।
ए सुबित के गर्दै रहेछ भनेको त जुम गरेर घामलाई हेर्दै
ए दाइ
केटाहरू के के आउँछ कि दिमाग पनि यार भनेको के हेरेर के गरेर रहेछ नि, त घामलाई हेर्दो रहेछ जुम गरेर यार।
जुम गरेको होइन क्या मैले यहाँ त्यो भिडियो खिच्न लागेको।
यति
सिभिल घामै देखेन कि हो
त्यो चाहिँ चियानहरू हो क्या हो।
कता चियानदेखि फेरि?
ए तल सिधा
यो तर नेकेट छ नि,
ए हो र?
यो रुखै रुखबाट माथि नेकेट छ नि, कङ्क्रिट जस्तो रहेछ नि।
अँ होइन होला, स्लोप होला, त्यो स्लोप बनाएको होला।
बनाएको होला अझै।
कङ्क्रिट त उस छैन, दुर्पिन छैन, दुर्पिन हुँदैन। अब आइफोन 17 भए त जुम गरिदिन्थ्यो होला केटा होइन, अब आफ्नो त आइफोन 14 हो होइन।
जुम जुम हान्यो नि
क्यामेरा त बिग्रेर ध्वस्तै भइसकेको छ नि फेरि मेरो त।
फोनको।
अँ चलाउँदाखेरि खाङ्ग्राङ खुङ्ग्रुङ कराउँछ। यसो यसो हल्लाउ त अनि सुन त, हल्लाउ अनि सुन त।
ल हो
अँ त्यसको त्यो भित्रको त्यो के के गयो होला अब बिचरा। अनि अलिअलि त्यो होइन स्कुटरमा ड्याम्पर हाले पनि होइन, अब त्यो अलिअलि भएपछि दिनभरि स्कुटरमा हालेर हिँडेपछि त अनि बिचरा अनि बिग्रिहाल्छ नि। अहिले सनसेट त आज सही दिएछ है।
पढ्नु त होइन नि, एक क्लिक हान्दाखेरि।
हेर्न दिन ढल्यो, आकाशैमा कालो कालो अँध्यारो छायो, साँझ पर्यो तिम्रो याद।
ल झलमल्ल बल्यो है अब चाहिँ सिबिआर। अब यहाँ चाहिँ ट्राफिक जाम भएको स्थिति छ है गाइजी। अब आज सबैजना अब यहाँ फायरवर्क्स हेर्ने भनेर आयो होला।
सर्छ जान्छ।
ल अब चाहिँ जाउँ होला यार, अब यो गाडी पनि धेरै जाम हुन थाल्यो, अब पुलिस आएर पनि धपाउन थाल्यो।
अँ जाम जाम।
धपाउनु त के धपाउँथ्यो होला, अब हेर्न आएको मान्छे होला है। तर अब हामी चाहिँ निस्किनु पऱ्यो, जोर्डनतिर जाउँ है गाइज। अब ल
निस्किनु पर्ने हुन्छ अब।
ल निस्किनै पर्ने हुन्छ अब।
ल।
हङकङमा फरारी भनेको त एकदम कमन के है। पुरै जाम भएको अवस्था है यहाँ माथि यस्तो पिकमा पनि। अब हात हालेर बोलाउँदैछ अब बिचरा। ल प्याकअप, ल pack up, let's roll out होइन, अटोबट्स रोल आउट होइन। ल जाउँ अब, ल जाउँ घरतिर। सिधै सिधै जाने नि अस्टिन रोडहरू घुमेर अनि हाल्नुपर्छ टेबल।
म त उताबाट राइट जान्छु नि, फेरि ब्याङ्कबाट बगेको रास्ता
अँ ल ल म फोन गर्छु अहिले।
है।
पार्किङ गर्ने बाइक साइक थन्काइयो। त्यस कस्तो गर्मी यार, हाम्रो टी सर्ट सबै भिजाएर पसिना गर्मी त्यस्तै, त्यो माथि त्यहाँ माथि उसमा पनि जाममा पऱ्यो है, पिकमा पनि। अब ठिकै छ, केही छैन। अब घरतिर जाने, नुहाइ गर्ने, फ्रेस हुने, मुभी सुभी हेर्ने, त्यही त हो। भोलि फेरि काम छ होइन, कामको तयारी गर्ने, त्यही त हो। त्यही हो गाइस होइन, thank you so much भाइहरू सबैजनालाई आज आइदिएकोमा होइन, घुम्न गयो सबैजना, रमाइलो भयो। जस अब फेरि पनि अब छिटै फेरि होइन सबैजना घुम्न जान पाओस् यसरी नै होइन, रमाइलो गर्ने, त्यही त हो जिन्दगीमा हाँसखेल गर्ने होइन, यस्तो त छ। गफ गऱ्यो अहिले कति रमाइलो भयो त्यही हो। ल guys, anyways stay safe, stay healthy सबैजना, त्यही त हो है त। ल okay, have a good night, see you again, bye bye.